तपाईँ हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल HD। सबै किसिमको भिडियो त्यो पनि सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर घन्टी बजाउनुहोला।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौं आउँदा देशभरि 2 घण्टासम्म उडान प्रभावित भयो। त्रिभुवन विमानस्थल बन्द गरिँदा क्षेत्रीय उडान समेत प्रभावित भए। मोदी बिहिबार बिहान काठमाडौं आएका हुन्। विदेशी पाहुनाहरू आउँदा काठमाडौँमा शान्ति सुरक्षाका नाममा सवारी साधन, शैक्षिक संस्था एवं पैदल यात्रीलाई समेत रोकिएकोमा सरकारको चर्को आलोचना भइरहेका बेला देशभरिका हवाई यातायात समेत बन्द गरिएको हो। काठमाडौँमा सुरु भएको चौथो बिमस्टेक शिखर बैठकमा भाग लिन विभिन्न देशका सरकार प्रमुख र राष्ट्र प्रमुखहरू काठमाडौँमा छन्। मोदीलाई रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्रालयका अधिकारी लगायतले स्वागत गरेका थिए। मोदीलाई नेपाली सेनाको एक टोलीले सम्मान गारत अर्पण गरेको थियो। आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान अवतरण बन्द गरिँदा यात्रुहरू मर्कामा परेका छन्। काठमाडौँको विमानस्थल 2 घण्टाको लागि बन्द गरिँदा पोखरा, विराटनगर, भरतपुर लगायतका क्षेत्रीय विमानस्थलहरू पनि प्रभावित भएका छन्। देशभरिका विमानस्थलमा फ्लाइटहरू डिले भएका कारण यात्रुहरू प्रभावित बनेका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँगको द्विपक्षीय सम्बन्धमा प्राप्त गरेको उपलब्धिको समीक्षा गर्ने बताएका छन्। नेपाल आउनु अघि ट्विट गर्दै भारतीय प्रधानमन्त्री मोदीले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेट र नेपाल भारत द्विपक्षीय सम्बन्धमा प्राप्त गरेको उपलब्धिको समीक्षा गर्न प्रतीक्षारत रहेको बताएका छन्। उनले लेखेका छन्, प्रधानमन्त्री ओली र मैले पशुपतिनाथ मन्दिर कम्प्लेक्समा निर्माण हुने नेपाल भारत मैत्री धर्मशालाको उद्घाटन गर्नेछौँ। त्यसैगरी उनले बिमस्टेक सम्मेलनका क्रममा नेपालसहितका अन्य सदस्य राष्ट्रका नेताहरूसँग वार्ता हुने समेत जनाए। प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीसँग शुक्रबार द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। सो क्रममा दुवै देशमा वार्तापछि रक्सोल काठमाडौँ विद्युतीय रेलमार्ग सम्भाव्यता अध्ययन र बल्क कार्गो सम्बन्धी सम्झौतामा हस्ताक्षर हुने बताइएको छ। 2014मा भारतका प्रधानमन्त्री बनेपछि मोदी चौथो पटक नेपाल भ्रमणमा आएका हुन्। यसरी भिआइपीको आगमन भन्दै नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थल बन्द गरिनुलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।